हेलो नमस्ते अनि स्वागत छ सम्पूर्ण युनिटी गुरु युट्युब च्यानल। यति बेला युट्युबमा हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण साथीहरूलाई म हार्दिक स्वागत गर्दछु। म हुँ तपाईँहरूको टेक्निकल साथी हरि रियाल। सधैँ जस्तै आज पनि उपस्थित भइसकेको छु तपाईँहरूको लागि एउटा नयाँ विषय, नयाँ टेक न्युज लिएर। आज म तपाईँहरूलाई लिएर आएको छु, यदि तपाईँलाई इङ्ग्लिसमा समस्या छ र इङ्ग्लिसमा आएका म्यासेजहरूलाई तपाईँलाई पढ्न अप्ठ्यारो भइरहेको छ अथवा त्यसको मिनिङ के हो, त्यो म्यासेजमा के आयो भन्ने कुराहरू तपाईँलाई जान्न गाह्रो भइरहेको छ, अथवा मोबाइलमा पनि इङ्ग्लिस चलाउँदै जाँदाखेरि चाहिँ त्यो मोबाइलमा होस् या अन्य ठाउँमा पनि अब त्यो इङ्ग्लिस नआएर तपाईँलाई केही विभिन्न समस्याहरू परिरहेको छ र त्यो इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्नलाई चाहिँ मान्छे त्यो बेलामा भनेको बेलामा नभएर तपाईँलाई त्यस्तो किसिमले कहिलेकाहीँ अप्ठ्यारो परेको पनि हुनसक्छ। अब आजको यो भिडियो हेरिसकेपछि तपाईँले कसैलाई सोध्नु पनि पर्दैन। तपाईँलाई यदि इङ्ग्लिस आउँदैन भने, यदि तपाईँलाई नेपाली पढ्न आउँछ भने मात्रै भए पनि तपाईँले त्यो इङ्ग्लिसमा भन्न खोजेको के हो र त्यसको अर्थ राम्रोसँग इजिली तपाईँले बुझ्न सक्नुहुन्छ र आफूले नेपालीमा लेखेको कुराहरूलाई पनि तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ, त्यो पनि करेक्ट इन्फर्मेसनसँगै। हामीसँगै रहनुहोला, यो भिडियो लास्टसम्म हेर्नुहोला। अहिलेसम्म युनिटी गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै अन्य विविध इन्फर्मेसन भिडियोहरू पनि मैले अपलोड गरेको छु यस च्यानलमा, च्यानल भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। सो आउनुहोस् अब हेरौँ यो इङ्ग्लिसमा ट्रान्सलेट कसरी गर्न सकिन्छ भन्ने विषयतर्फ। त्यसको लागि तपाईँहरूले सबैभन्दा पहिला एउटा एप्लिकेसनको आवश्यकता पर्दछ, जुन एप्लिकेसन तपाईँले मोबाइलको प्ले स्टोरमा ओपन गरेर Hi Translate language translation online translate भनेर तपाईँले यो एप्लिकेसन छ, यसलाई तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ। यो एकदमै राम्रो ट्रस्टेड एप्लिकेसन हो। 5 मिलियन प्लस यसको डाउनलोड छ, 4.5को यसको रेटिङ छ र यसको बारेमा तपाईँले अन्य जानकारी लिनको लागि पनि यसको रिड this app भनेर के अरे न्यू वाट्स न्युज भनेर यो एपमा गएर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ। अब यसले काम कसरी गर्छ भन्नेतर्फ म तपाईँलाई देखाउन गइरहेको छु। तपाईँले सिम्पली यो एप्लिकेसनलाई डाउनलोड गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसरी ओपन हुनेछ। यसरी ओपन भइसके पछाडि तपाईँले एउटा पर्मिसन दिनुपर्ने हुन्छ। त्यो पर्मिसन दिएर आइसकेपछि तपाईँ यहाँनिर आइपुग्नुहुन्छ। यहाँनिर आइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो पावरको बटन देख्न सक्नुहुन्छ। त्यो पावरको बटनमा एकचोटि टच गर्नुहोस्। टच गरिसकेपछि यस्तै रातो किसिमको आइकन भएर यहाँनिर आउनेछ। यो आइसकेपछि अब तपाईँले केही गर्नु पर्दैन, यसलाई कुनै पनि किसिमको सेटिङ गर्नु पर्दैन। अब जस्तै म तपाईँलाई इक्जाम्पल देखाउँछु, म यहाँनिर गएर मानौँ अब यो गुगलमा आइसकेको छु म। अब यो गुगलमा आएर अब मलाई यहाँनिर देखाएको छ Salman Khan sister Arpita welcome baby girl to Alia Bhatt attending the Kapoor traditional dress भनेको छ। अब यसलाई मैले नेपालीमा यसले के भन्न खोजेको भन्ने कुराहरू चाहिँ बुझिनँ भने अब मैले यहाँनिर साइडमा एउटा यस्तो आइकन आउनेछ। यो आइकनमा यसलाई यो तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो यस्तो सर्चको बटन, यसलाई तपाईँले औँलाले खेलाउन सक्नुहुन्छ। यसलाई तपाईँले अब जुन ल्याङ्ग्वेज तपाईँले बुझ्नु भएन त्यसमा लगेर यसलाई एकछिन टच गरिदिनुहोस्। अब तपाईँको यहाँनिर देख्न सक्नुहुन्छ यो नेपालीमा ट्रान्सलेट भइसकेको छ। सलमान खानकी बहिनी अर्पिताले कालो वर्गको परम्परागत क्रिसमसमा आलिया भट्टलाई स्वागत गर्दछिन् भनेर यसरी आयो। अनि तपाईँले अर्को देख्न सक्नुहुन्छ। अब जस्तै यो यसमा अब यसलाई पनि तपाईँले यसलाई नेपालीमा के भनेको भनेर थाहा पाउनु भएन भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एन्ड्रोइड अनुप्रयोगीहरू तपाईँहरूले यस हप्ता मिस गर्नु हुँदैन भनेर यसरी यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट गरिएको छ। अब यो ट्रान्सलेट गर्नुको लागि फेरि तपाईँले यो एप्सलाई ओपन गर्नुहोस्। यो एप्सलाई यसरी ओपन गरेपछि तपाईँले यता लेफ्ट साइडमा चाहिँ आफ्नो नेपालीमा लेख्नुहोस् र राइट साइडमा चाहिँ यहाँनिर गइसके पछाडि यसरी यसमा नेपाली सिलेक्ट गर्नुहोस् र यता राइट साइडको अप्सनमा गएर चाहिँ इङ्ग्लिसमा सिलेक्ट गर्नुहोस्। यदि सिलेक्ट गरिसके पछाडि तपाईँले अनि त्यस पछाडि तपाईँले यसले के भन्न खोजेको हो भन्ने कुराहरू चाहिँ सजिलै बुझ्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँनिर देख्नुहुन्छ जुनसुकै ठाउँमा पनि तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। यो एकदमै सजिलो तरिकाले यसलाई युज गरेर तपाईँले यसको बारेमा राम्रोसँग तपाईँले नेपालीमा ट्रान्सलेट गरेर हेर्न सक्नुहुन्छ। यो एपलाई चाहिँ तपाईँको मोबाइलमा सधैँ राख्न एकदमै जरुरी मान्छु। मैले पनि राख्ने गरेको छु। म जहिलेदेखि थाहा पाएँ यो एप्सको बारेमा तबदेखि मसँगै छ। कहिलेकाहीँ अप्ठ्यारो परेको ठाउँमा यसले एकदमै ठुलो काम गरिरहेको छ र तपाईँलाई पनि भविष्यमा यसले पक्कै पनि ठुलो एउटा उपलब्धि राम्रो काम गर्नेछ भन्ने पनि मैले आशा लिएको छु। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भन्ने आशा गर्छु। भिडियो मन पर्यो युनिटी गुरु युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अहिलेलाई हरि हरियाल बिदा हुन्छु। तपाईँको दिन शुभ रहोस्।